क्वेसन नम्बर 4 को।
फोरको पनि मिलेन सर।
फोरको त्रिपल I मिलेन सर।
दुईको चाहिँ कुन मिल्नु? दुईको त हिजै गरे हो।
होइन, थ्रीको र फोरको हो सर मैले गरेको चाहिँ, तर मेरो दुइटै मिलेन।
अरूको साथीहरूको, अरू साथीहरूको?
थ्रीको चाहिँ मिलेको छ मेरो।
थ्रीको मेरो पनि मिलेन सर। थ्री र फोरै ट्राई गरेको, मेरो पनि मिलेन।
थ्री मिल्यो होला। मिलेकोलाई साथीले ग्रुपमा पठाइदिनु ल, उहाँले चेक गर्नुहुन्छ, आफ्नो कम्पेयर गर्नुहोस् ल, हुन्छ है।
मागेको थिएँ, पठाउनु भएन साथीहरूले।
सर, तपाईँको स्क्रिन पिन गर्नु न सर, तपाईँको स्क्रिन।
पिन गरेको त मैले भएन र, एकछिन ल। भएको छ त, पिन भएको थिएन र? अब भएको छ?
भयो सर, भयो।
ओके।
भयो सर।
ओके, अनि च्याप्टर 3 को भयो ल, साथीले गर्नुभएको छ, मिलेछ भन्नुभएको छ, पठाइदिनु ल। गरेपछि ग्रुपमा पठाउनुहोस्, डिस्कस हुन्छ है। एक्लै खानु हुँदैन क्या, राम्रो कुरा बाँड्नुपर्छ। क्वेसन नम्बर 4मा चाहिँ कसैको पनि मिलेन?
आइआईको त 3,80,000 आयो नि त, एकपटक चाहिँ भनिदिनु त आइआईको।
आइआईको कति आयो अरे?
कोही गरेको साथीले भनिदिनु त, 3,80,812।
ठिक छ, तपाईँले त्यहाँ पठाउनुहुन्छ साथीहरूले, एकचोटि चेक गर्नुहोस् ल। अब यो कहिलेकाहीँ थोरै यताउति किन भन्दाखेरि पोइन्टभन्दा पछिको सबै लिनुभयो भने एक्ज्याक्ट आउँछ होला, पोइन्टभन्दा पछिको दुई चारवटा लिनुभयो, डिजिट मात्र लिनुभयो भने थोरै कम आउँछ।
मेरो पनि त्यति नै आएको छ यो 3 नम्बर क्वेसनको एन्सर चाहिँ।
त्यो पोइन्टभन्दा पछिको सबै लिएर गर्नुहोस् एकचोटि होइन, त्यस्तो केही भएछ।
गरेको सर, तर आएन खै, कसैले गरेकोले पठाइदिनु त साथीहरू मिलेको वालाले।
3,80,000 आएको छ है।
हो, 3,80,819 आएको छ मेरो चाहिँ।
अनि कोफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेन्ट चाहिँ 0.98.0, के अरे, 0.9808 आयो।
हो, त्यति आयो, 0.98.11 आएको छ मेरो चाहिँ।
हो, त्यहाँ चाहिँ फेरि 0.88 छ कि एन्सर, त्यो चाहिँ मिस्टेक छ।
होइन, कोफिसिएन्ट चाहिँ 0.8844 आउँछ, म पठाइदिन्छु।
यो यस्तो
अनि यो सेकेन्डको चाहिँ अलिकति एन्सर मिलेन, 37.91 आएको छ मेरो चाहिँ थाउजन्ड।
37।
ल, पोइन्टभन्दा पछि
मेरो त इक्वेसनमै बिग्रियो त, के भएको यस्तो?
एकचोटि हेर्नुहोस् है, उहाँले पठाइदिनुहुन्छ, एकचोटि हेर्नुहोस् ल, अनि हेरौँ। अनि फोरको चाहिँ कसैको पनि मिलेन?
फोरको त्रिपल I मिलेन सर मेरो।
ट्रिपल I भनेको यो स्ट्यान्डर्ड इरर अफ एस्टिमेट मिलेन, अरू मिल्यो?
अरू चाहिँ मिल्यो।
अरू पनि मिल्नुपर्ने त, अरू यो पनि त मिल्नुपर्ने। कति आयो त्यसमा, कति डिफ्रेन्स आयो, यसमा कति आयो?
मेरोमा त खै क्यालकुलेसन इरर जस्तो के भयो सर, मेरो 6.25035 आयो कि यहाँ चाहिँ जम्मा कति 1.9757 आइरहेछ कि।
त्यत्रो धेरै त नआउनु पर्ने।
एकचोटि गरिदिनु न।
सबै उस्तै हो, के गर्नु र, यसो क्यालकुलेसन मिस्टेक होला। एकचोटि ग्रुपमा तपाईँले गराएको पठाउनुहोस्, मैले हेर्छु अनि म भनिदिन्छु ल। अब सबै त के गर्नु र, अब आज चाहिँ हामीले त्यो अर्को मेथडबाट सिकाउँछु, अनि अरू सबै यस्तै हो, यो गर्दै जानु होइन, अनि कहाँ मिल्दैन अनि ग्रुपमा पठाउनु अनि चेक गर्दै जानु हुन्न त्यसरी के गर्ने? अब यो सबै एउटा एउटा गर्नु थाल्यो भने यो त लाग्छ 10 दिन अझै।
सबै सेमै रहेछ, त्यही भएर मैले
केही डिफ्रेन्ट मैले पुरै हेरेर ओल्ड is gold हेरेर डिफ्रेन्ट भएको भए त क्वेसन गराइहाल्थेँ नि, डिफ्रेन्ट छैन है, सेम उस्तै छ। क्यालकुलेसन चाहिँ अलिकति ख्याल गरेर गर्नुहोस्, पोइन्टभन्दा पछिको सबै राखेर गर्नुहोस्, अनि त्यस पछाडि चाहिँ एन्सर पनि आउला, आउँछ है, त्यसरी चेक गर्नुहोस्। अनि कहाँ एन्सर ट्याक्क मिलेर ग्रुपमा पठाउनुहोस्, अनि हेरौँला कति प्रोसेस बिग्रिएको छ भने। अब क्यालकुलेसन त तपाईँले पनि यसो ख्याल गर्नुभयो है।
सर, सिरियल नम्बर सबै सेम।
सबै पनि मैले पनि सबै गरेको। हजुर,
सिरियल नम्बर 2 जस्तै हो सबै क्वेसनहरू। प्रोसेस पनि
सबै त्यस्तै त हो नि, हेर्नुहोस् न, हेर्नु त सेम छ। पहिलोमा एस्टिमेट गर भनेको छ, दोस्रोमा के भयो भनेको छ, त्यही निकाल भनेको छ, तेस्रोमा स्ट्यान्डर्ड इरर भनेको छ।
खाना खाने
हजुर, कुनै पनि क्वेसन डिफ्रेन्ट छैन कि, हेर्नुहोस् त सबै उस्तै छ, केही डिफ्रेन्ट कुनै पनि डिफ्रेन्स छैन।
यति बेस खाना खा।
अब 7को पनि त्यस्तै छ है, 8को पनि त्यस्तै छ।
आज त गरम पो हुन्छ, आज गरम हुन्छ।
ए कसको हो घरका अफ गर्नुहोस्।
एक कोठा त।
कुनै पनि डिफ्रेन्ट छैन कि क्वेसन सबै उस्तै छ, गर्दै गर्दै जानुहोस् होइन।
केही डिफ्रेन्स रहेछ भने चाहिँ हेरौँला। कुरो बुझ्नुभयो? अनि यहाँ हेर्नुहोस् त, क्वेसन नम्बर 13 हेर्नु त एकचोटि, ओल्ड is गोल्डमा जानु त, क्वेसन नम्बर 13 हेर्नु त सबैले, क्वेसन नम्बर 13 हेर्नु त, क्वेसन नम्बर 13 हेर्नुभयो? 13 हेर्नुभयो?
Yes sir.
13को आइबीमा नझुक्किनु होला। के भनेको छ? How much variation in job satisfaction can be explain by experience and annual income भनेको त्यही मल्टिपल कोरिलेसन निकालेर इन्टरप्रिटेसन गर्ने ल, नझुक्किनु ल, बुझ्नुभयो? एउटै हो त्यो, सकिन्छ होला है।
सर के गर्ने भन्नुभएको सर? एकचोटि फेरि भनिदिनु न।
Are square sir त्यो भनेको?
क्वेसन नम्बर 13मा तपाईँको क्वेसन नम्बर आइबीमा त्यहाँनिर how much variation in job satisfaction can be explain by experience and annual income भनेर भनेको छ हो। भनेपछि त्यहाँ मल्टिपल कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्ने हो, सेम, अरू केही होइन, झुक्काएको मात्रै हो त्यहाँ, बुझ्नुभयो? मल्टिपल कोएफिसिएन्ट अफ
मल्टिपल मात्रै निकाल्ने।
भेरिएसन भन्यो भने कोएफिसिएन्ट निकाल्ने हो सर।
यो यसरी सोध्यो भने कति चाहिँ भेरिएसन छ भनेर यसरी सोधेको छ भने त्यही आर स्क्वायर निकाल्ने र इन्टरप्रिटेसन गर्ने, हिजोको डी नम्बरको जस्तै कि पर्सेन्टेजमा कन्भर्ट गर्ने, बाँकीले यति गर्यो र बाँकीले चाहिँ अरू फ्याक्टरहरूमा अरू भेरिएबलले पनि गर्छ भन्ने कुरा गर्ने कि है, त्यसरी नै गर्ने। ल अनि यो 17वटा क्वेसन छ, मेरो रिक्वेस्ट छ यो 17वटा क्वेसन गर्ने।
मल्टिपल डिटर्मिनेसन भनेको के भने सर?
भोलि र पर्सि। हजुर,
मल्टिपल डिटर्मिनेसन भन्नुभयो कि के भन्नुभयो?
त्यही आर स्क्वायर निकाल्ने भनेको कि multiple coefficient of multiple determination निकाल्ने।
ए हुन्छ।
ल अनि त्यसपछि
सर, पोइन्ट पछाडिको नम्बर धेरै फरक आयो भने के हुन्छ?
त्यस्तो धेरै फरक आउँदैन, लगभग लगभग उस्तै उस्तै आएको हुन्छ। पोइन्टभन्दा पछि चाहिँ 4-5वटा डिजिट लिएर गर्नुहोस्, एक्ज्याक्ट एन्सर आउँछ है।
फरक अलिअलि फरक त अलि कुनै कुनै त।
क्यालकुलेसन गरेर इक्वेसन निकाल्दा।
कुनै कुनै फरक अहिले पनि एन्सर छ र यसरी कम्पेयर गर्नुभएको छ, इक्जाममा त थाहा हुँदैन। कन्सेप्ट बुझ्नुहोस्, गर्न जान्नुहोस्, प्र्याक्टिस गर्नुहोस् होइन। अब एन्सर अब कुनै कुनै अब यहाँ यसले पनि के गरेको छ भनेर मैले 17वटै क्वेसन मैले पनि गर्दिनँ, गरेको छैन होइन। अब म पनि एमपिएस स्टुडेन्ट हुन्थ्यो भने गर्थेँ होला होइन। अब हामीले कन्सेप्ट पढाउने हो होइन। अब सबै क्वेसन इन्डिभिजुअल त मैले पनि गरेको छैन, तर क्वेसन सबै उस्तै छ, केही पनि डिफ्रेन्ट क्वेसनहरू यहाँ छैन। तपाईँहरूले चाहिँ गर्नुहोस्, यो 17वटै क्वेसन गर्नुहोस्, किनभने 15 मार्क्स हो। भोलि र पर्सि मैले 2 दिन क्लास गराउँदिनँ, यो 17वटा क्वेसन गर्नलाई टाइम दिन्छु मैले है। भोलि र पर्सि बिदा तपाईँहरूलाई, भोलि र पर्सि बिदा। हामीले नेकर्सीबाट बल्ल हामीले चाहिँ पढ्छौँ, च्याप्टर 1 सुरु गर्छौँ। आज चाहिँ हामीले त्यही हाम्रो चाहिँ ए र बी वान र बी टूको भ्यालु क्यालकुलेटरबाट गरेका थियौँ, आज चाहिँ हामीले लङ वेबाट गर्ने त्यति सिकाउँछु। अनि यो 17वटा चाहिँ तपाईँले भोलि र पर्सि क्लास हुन्न, बिदा, तपाईँलाई यो प्र्याक्टिस गर्नुहोस्। अनि गरेपछि चाहिँ एन्सर मिलेन ग्रुपमा पठाउनुहोस्, साथीहरूले फेरि अरूको पनि पठाउनुहुन्छ, अनि त्यहाँ कम्पेरिजन गर्नुहोस्, अनि त्यहाँ मिलेन मैले पनि हेर्छु है। त्यसपछि त्यहाँबाट अनि गर्ने, अनि प्रोसेस सबै एउटै, यो नयाँ कुरा यहाँ केही पनि छैन कि।
सर।
हजुर।
म एउटा क्वेसन सोधेँ कि अरे, मैले दुई चार दिन क्लास छुटेको थिएँ, रेकर्डेड भिडियो हेरेको थिएँ होइन।
हजुर।
अनि मैले चाहिँ यो मल्टिपल इक्वेसनबाट चाहिँ ठ्याक्कै मल्टिपल मल्टिपल सबै ठाउँ भन्ने पनि रहन्छ, अनि त्यो टाइममा चाहिँ कसरी मल्टिपल छुट्याउने भन्ने क्वेसनको कन्फ्युज भयो क्या।
केमा? यसैको कि के को?
हजुर, ए यसैको।
ए यसैको त के छ, सबैमा त्यही त भनेको छ। हेर्नुहोस् न, मल्टिपल भनेर अब एक नम्बरमा भनेन के अरे, दुई नम्बरमा।
होइन, के भन्छ अरे साथीले यतापट्टिको भन्नुभयो होला क्या सर, त्यो 5 नम्बरको क्यापिटल
कुनैमा रिग्रेसन कुनैमा मल्टिपल भने हुन्छ नि त।
उस हुन्छ कि क्यापिटल आर भनेको मल्टिपल कोरिलेसन हो, स्मल are.
ए यतापट्टि 5 मार्क्सको भन्नु, 5 मार्क्सकोमा त क्यापिटल आर आयो भने मल्टिपल, स्मल आर आयो के अरे पार्सियल भने त पार्सियलै भन्नु।
नाइ नाइ नाइ, मैले भन्न खोजेँ कि यही 15 मार्क्सको क्वेसनमा कि जस्तो कुनै ठाउँमा त रिग्रेसन मात्र भनेछ, अनि त्यो टाइममा फेरि यही मल्टिपल नै हो भन्ने कुरा चाहिँ कसरी थाहा पाउने भन्न खोजेको।
होइन होइन, रिग्रेसन भने त त्यो सोध्दै सोध्दैन। यहाँ एकछिन ल, 17वटा क्वेसन हेरौँ ल। यहाँ हेर्नुहोस्, क्वेसन नम्बर 1मा मल्टिपल भनेर कतै पनि सोधेन क्या तपाईँलाई, सोधो यहाँ।
क्वेसन नम्बर 1को वानमै सोध्यो मल्टिपल रिग्रेसन इक्वेसन भनेर होइन।
होइन होइन, ए मल्टिपल रिग्रेसन इक्वेसन निकाल त भन्यो, त्यो भनेको त मोडल निकाल भनेको। मैले त मल्टिपल कोएफिसिएन्ट अफ डिटर्मिनेसन चाहिँ यसरी भन्छ है, Compute the coefficient of multiple determination भन्यो भने त्यो आर स्क्वायर निकाल भनेको हो के अरे। यो इक्वेसन त हरेकमा सोध्छ सोध्छ, नसोधे पनि निकाल्नै पर्छ, यो त कम्पलसरी हो। जस्तै
मल्टिपल नै हो। अनि हामीले यतापट्टि सिङ्गल भनेर नि एउटा इक्वेसन लेखेको रहेछौँ फेरि।
सिङ्गल आउँदैन त्यो, तपाईँलाई आउने होइन। मैले सुरुमा लेख्न त भने यसो कन्सेप्ट जस्तो सिम्पल यो हो, मल्टिपल यो हो भन्नका लागि मात्रै हो। इक्जाममा मल्टिपल मात्र आउँछ, मल्टिपल मात्रै, मल्टिपल मात्रै सोध्छ।
जस्तो दुई नम्बरको क्वेसनमा हेरिदिनु न, estimate the regression equation भनेको यो भनेको नि मल्टिपल हो भनेर चाहिँ कस्तो?
ल ल, यहाँ हेर्नुहोस्, यहाँ estimate the regression equation to predict monthly saving base on monthly saving dependent variable base on monthly income and family size independent variable।
हजुर।
दुईवटा इन्डिपेन्डेन्ट भेरिएबल, एउटा डिपेन्डेन्ट भेरिएबल भनेपछि मल्टिपल।
ए हस् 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 हस्।
अब तपाईँलाई मल्टिपल नै सोध्छ क्या, सिम्पल सोध्दै सोध्दैन। ल हेर्नुहोस्, यहाँ पनि तिनवटा भेरिएबल, यहाँ पनि तिनवटा भेरिएबल, यहाँ पनि तिनवटा भेरिएबल, यहाँ पनि तिनवटा भेरिएबल, यहाँ पनि तिनवटा भेरिएबल। ल हेर्नुहोस्, तिनवटा भेरिएबल, तिनवटा भेरिएबल, यहाँ चाहिँ तिनटै भेरिएबल, तिनटै भेरिएबल, तिनवटा भेरिएबल, तिनवटा भेरिएबल, तिनवटा भेरिएबल, यी तिनवटा भेरिएबल, तिनवटा भेरिएबल, तिनवटा भेरिएबल, तिनवटा भेरिएबल, तिनवटा भेरिएबल, आउँदै आउन्न अर्को।
हस् हस् हस्, thank you sir.
ल ओके, अब हामी के गरौँ त भन्दाखेरि अब यो गर्नुहोस् ल, तपाईँले गर्नुहोस् है। यसलाई चाहिँ अब मैले यहाँ जति गरिदिए पनि तपाईँले जबसम्म गर्नुहुन्न त्यो काम छैन। तपाईँलाई भोक लाग्यो भने मैले अब एउटा मेथड सिकाएँ भात पकाएर खाने, अब त्यो पकाएर दिनदिनै भोक लाग्छ, दिनदिनै मैले पकाएर त भएन, तपाईँले पकाएर खानु पऱ्यो। सो तपाईँले प्र्याक्टिस गर्नु पऱ्यो होइन। हामीले दुईवटा क्वेसन गऱ्यौँ, 15वटा क्वेसन बाँकी छन्। त्यो 15वटा क्वेसन तपाईँले गर्ने, कम्पलसरी गर्ने, भोलि र पर्सि बिदा है। त्यसपछि त्यो 2 दिनमा तपाईँले ठ्याक्क पारेर त्यसपछि च्याप्टर 1 हामी सुरु गर्छौँ। आज चाहिँ मैले त्यो हिजो क्यालकुलेटरबाट सिकाएकोबाट चाहिँ तपाईँलाई डाउट लाग्यो, तपाईँलाई त्यसरी गर्न मन लागेन भने चाहिँ अब चाहिँ हामी लङ वेबाट कसरी गर्ने भनेर मात्रै म सिकाउँछु। हुन्छ कि के छ यसमा कसैको असहमति छ कि?
हुन्छ हुन्छ सर, त्यसरी पनि एकजोट गरिसक्नु एउटा।
हुँदा हुँदै किन अप्ठ्यारो गर्ने होला?
हजुर
सजिलो थियो अँ भन्ने।
सजिलो हुँदा हुँदै अप्ठ्यारो किन गर्ने होला?
बुझिनँ।
सजिलो हुँदा हुँदै अप्ठ्यारो किन गर्नु पर्यो र सर?
डाइरेक्ट सजिलो एन्सर आउँथ्यो नि।
ए होइन, यस्तो छ सुन्नु न, मैले लङ वेबाट पनि सिकाउँछु होइन। अब योमा इन्ट्रेस्ट लाग्ने यसमा पनि गर्नुहुन्छ, सर्टकट क्यालकुलेटरबाट त छँदैछ होइन। यो पनि सजिलो लाग्यो, समय इक्जाममा बच्यो भने चाहिँ तपाईँले लङ वेबाट पनि गर्न सक्नुभयो होइन, सर्टकट गर्न होइन। अब सरले अब एनसिसीमा यस्तो पढाएन, कलेजमा यस्तो पढाएन, सरले यस्तो पढाउनु भयो भन्ने लागेको हुनसक्छ नि तपाईँहरूलाई। सो क्लियर गर्नको लागि मैले एकचोटि तपाईँलाई बुझाउँछु है त। ल यो 15वटा चाहिँ तपाईँले गर्नुहोस् ल।
मेट्रिक्सबाट गरिदिनुहुन्छ सर अब तपाईँले मेट्रिक्स तरिकाले?
होइन, म्याट्रिक्सका लागि फर्मुला घोक्नुपर्छ। फर्मुला घोक्ने त म गराउँदै गराउन्न, किन गराउन्न भन्दा यसै स्टार्टको फर्मुला तपाईँलाई गाह्रो भइरहेछ, अझै हाइपोथेसिस पढ्ने बाँकी छ, त्यो किन म्याट्रिक्स त्यो डिटर्मिनेन्टको फर्मुला जान्नु पर्यो, आवश्यकै छैन अहिले। त्यसरी त्यो डिटर्मिनेन्टबाट म जाँदै जान्न, त्यो फर्मुला हेरेर क्रामर रुल लगाएर D1 D2तिर तपाईँलाई त्यो टाउको दुखाउन्न, मैले फर्मुला बिनाको लङ वे सिकाउँछु है त।
अब 6-7 कक्षा जसरी गर्नु पर्यो है।
ल हिजो 6-7 क्लास जस्तो बेसिकबाट सिकाउँछु। ल हिजोको तिनवटा इक्वेसन मलाई भनिदिनुहोस्, हिजोकै क्वेसन गर्ने। हिजो हामीले क्यालकुलेसन गर्दाखेरि बनाएका तिनवटा इक्वेसन छ है, त्यो तिनवटा इक्वेसन भनिदिनुहोस्, के के थिए भन्नु त।
58 is equal to
कति?
58 is equal to 6A plus
A 6A plus
105B1 plus
105B1 plus
1 25B2.
25B2। ल यसलाई इक्वेसन 1 मानौँ। हिजो कति थियो यसलाई? यो इक्वेसन कति थियो हिजो?
4 4
हिजोकै भन्नु 4 थियो होइन। ल त्यसपछि अर्को
975 is equal to
975
105A plus
105A plus
100 1871 B1 1817 B1 plus
8071 B1
हजुर 437 B2 37 B2
437 B2। ल इक्वेसन 5। अनि अर्को next
262 is equal to
262 equals to
25A plus
25A plus
437 B1 plus
437
7
1 plus
111 B2 11 B2.
111 B। Equation छ। ल तिनवटा इक्वेसन थियो। हिजो हामीले चाहिँ सल्भिङ क्यालकुलेटर भनेर सर्भिस सिधै क्यालकुलेटरबाट सल्भ गरेको थियौँ। अब तपाईँहरूलाई होइन यसरी मार्क्स काट्छ भन्ने डाउट लाग्यो होइन, त ठिक छ। त्यसो भने अब हामी चाहिँ सल्भ गर्नु पर्यो। अब हामीले चाहिँ तिनवटा इक्वेसन हामीले यत्तिकै सल्भ गर्न सक्दैनौँ।
बुझिरहनुहोस् है। यो तिनवटा इक्वेसनलाई हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले दुईवटा इक्वेसनमा पहिला कन्भर्ट गर्नुपर्छ। दुईवटा इक्वेसन विथ दुईवटा भेरी कन्सटेन्टको फर्ममा लानुपर्छ। यस्तो अवस्थामा हामीले के गर्ने भन्दाखेरि पहिला यो दुईवटा इक्वेसन सल्भ, एकछिन हल्ला नगर्नुहोस् ल, एकछिन कसको माइक अफ गर्नुहोस् त। यस्तो 18 क्लास पढ्ने विद्यार्थीले 17 क्लास पढ्नेलाई गाली गर्नु नपरोस् है। मैले त बिएससीकालाई त यति गाली गर्छु, यस्तो हल्ला गऱ्यो भने अब तपाईँहरू अलि अब हाम्रै अब सँगैको साथीहरूलाई यस्तो गाली नगर्नु नपरोस् है। ल सल्भिङ
म्युट हानिदिनु अनि बुझाउँदै गरिदिनु, अनि अनम्युट गरेर भरे सोध्नु न, बुझाउँदै गरिदिनु, गर्दा चाहिँ म्युट हानिदिनु न।
हो, तर यहाँ अब क्वेसन अब अनम्युट गर्न मिल्ने गराएर गर्नु पर्यो नि। ल अब सल्भिङ, पहिला सुरुमा सल्भिङ इक्वेसन हेर्नुहोस् है, सजिलो तरिकाले हेर्नुहोस् है, यो पनि लङ वे छ तर पनि सजिलो तरिकाले भन्दैछु। सल्भिङ इक्वेसन पहिला यो दुईटा सल्भ गर्ने, पहिलो र दोस्रो, 4 and 5, 4 and 5 हेर्नुहोस् है, 4 and 5। ल हेर्नुहोस् है, यहाँ के गर्ने भन्दाखेरि इक्वेसन आइबीलाई मल्टिप्लाई गर्ने अनि इक्वेसन भीलाई मल्टिप्लाई गर्ने। हेर्नुहोस् है, यहाँ सजिलो तरिका भन्दैछु। के गर्ने भन्दाखेरि हामीले ए भन्ने भेरिएबललाई इलिमिनेट गर्न खोजिरहेछौँ, एलाई हटाउन खोजिरहेछौँ। सबैभन्दा सजिलो तरिका म भन्दैछु, यो दुईटा सल्भ गर्दाखेरि यसको ए को कोएफिसिएन्टले यो इक्वेसनलाई मल्टिप्लाई गर्ने। हेर्नुहोस् है, ए को यो कोएफिसिएन्टले यो इक्वेसनलाई मल्टिप्लाई गर्ने अनि यो इक्वेसनको ए को कोएफिसिएन्टले यो इक्वेसनलाई मल्टिप्लाई गर्ने। हेर्नुहोस् है, भनेको इक्वेसन 4लाई इक्वेसन 5मा भएको ए को कोएफिसिएन्टले मल्टिप्लाई कति छ यहाँ 105 भनेपछि इक्वेसन आइबीलाई 105ले मल्टिप्लाई गर्ने। हेर्नुहोस् है, सजिलो तरिका, इक्वल्स टु लेख्ने यसरी एरोतिर कता गयो यसको बिर्को खासो मार्करको, फेरि यो बिर्को पाएन भने जमेर बर्बाद हुन्छ, हरायो कता गयो, ठिक छ। अनि यो इक्वेसन भीलाई ए को कोएफिसिएन्ट 6 छ, 6ले मल्टिप्लाई गर्ने, 6ले मल्टिप्लाई गर्ने। ल हेर्नुहोस्, अब क्यालकुलेटर हान्नु पऱ्यो, अलिक लामो त लामै छ। ल अब क्यालकुलेटर हान्ने, 58लाई कसले मल्टिप्लाई गर्दैछौँ, यो इक्वेसनलाई कसले मल्टिप्लाई गर्दैछौँ, 105ले गर्दैछौँ। ल हेर्नुहोस् है, 58 इन्टु 105, 105, 6090, 6090 ए भयो, यसरी 6090 बराबर 105ले 6लाई मल्टिप्लाई, अब 105 इन्टु 6, 630 ए प्लस 105लाई 105ले नै मल्टिप्लाई, हेर्नुहोस् है, 105लाई 105ले नै मल्टिप्लाई, 1 11 0 25 B1 plus 25लाई 105ले 26 25 B2। फेरि यो इक्वेसनलाई कसले मल्टिप्लाई गर्ने, 6ले, ए को कोएफिसिएन्टले 6ले गर्ने, 6ले गर्दाखेरि 105 इन्टु 6, पहिला यसलाई गरौँ, 975 इन्टु 6, 5 8 5 0 बराबर 105 इन्टु 6, 630 ए प्लस 18 71 मल्टिप्लाई 6। क्यालकुलेसन चाहिँ आनन्दले टाइम लिएर गर्नुपर्छ, नत्र बिग्रिन्छ। प्लस 437 इन्टु 6, 26 22 B2। ल यसरी धर्को तान्ने। ल साथीहरू, यहाँसम्म के कन्फ्युजन छ बोल्नुहोस् त, यहाँ बोल्नुपर्छ।
छैन सर।
होइन सर।
सिम्पल मैले के भने अरे, हामीले एलाई हटाउन खोज्दैछौँ है। मैले इक्वेसन यो दुईटा सल्भ गर्दैछु, सल्भ गर्दाखेरि एलाई हटाएर मैले दुईटाको फर्ममा लान गइरहेको छु। अब प्लस, यदि यहाँ प्लस यो केही छैन भने प्लस छ भने यो के हुन्छ, माइनस हुन्छ। हेर्नुहोस् है, यदि यहाँ प्लस छ भने यो के हुन्छ, माइनस हुन्छ। यो प्लस छ भने यो के हुन्छ, माइनस हुन्छ। यो प्लस छ भने यो के हुन्छ, माइनस हुन्छ। प्लस छ भने माइनस हुन्छ, माइनस छ भने के हुन्छ, प्लस है। हाम्रो यो टेक्निक हो, प्लस छ भने माइनस गर्ने, माइनस छ भने के गर्ने, प्लस गर्ने। यहाँसम्म केही छैन होला है।
त्यो बिचको पनि।
अनि हामीले ल्याङ्ग्वेजमा लेख्न पर्छ होला नि?
केही परेन नि, केही चाहिन्न, त्यो मेकअप धेरै गरिदिनु। सल्भिङ इक्वेसन 4 एन्ड 5 भन्ने, इक्वेसन 5लाई यहाँ देखाइरहेको छ। यी कति कुरा हाम्रो कति कुरा मुखले भन्न र मुखले एक्सप्लेन गर्न र कुनै चित्र बनाएर देखाउनमा के हुन्छ? चित्र बनाएर देखाएपछि स्पष्ट क्लियर हुन्छ, हुन्न? त्यस्तै त्यो लेख्न भन्दा सिधै equation IV multiply by 105 arrow चिन्ह, यति भएपछि कसले बुझ्दैन त्यो? यति भएपछि के हो, मौलिकता पनि भयो, मार्क्स पनि भइहाल्छ।
सर।
है हजुर।
त्यो एक सर।
हजुर।
त्यो 105ले है, त्यो इक्वेसन आइभीलाई सबैलाई चाहिँ मल्टिप्लाई गरेको हो?
हो, सबैलाई इक्वेसन आइभी यसलाई पनि, यसलाई पनि, यसलाई पनि, यसलाई पनि, सबैलाई गर्ने। अनि छले फेरि यसलाई पनि, यसलाई पनि, यसलाई पनि, यसलाई पनि, यहाँ equation IV multiply by 105। अनि कसले मल्टिप्लाई गर्ने भन्ने कुरा केले थाहा हुने रहेछ? यसको कफिसियन्टले यसलाई गर्ने, यसको कफिसियन्टको यसले यसलाई गर्ने, बुझ्नुभयो? यसले यसलाई, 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 सबै इक्वेसन त्यसरी नै जाने। अब
त्यहाँ सबट्र्याक्टिङ लेख्नु पर्दैन?
कहाँ? यहाँ केही गर्नु पर्दैन के, यो रुल्स हो, केही गर्नु पर्दैन कि त्यो टाउको दुःख छैन। त्यो सल्युसनमा जस्तो लेखायो तपाईँले त्यही कपी गर्न थालेर हुन्छ, अर्काको नकल गरेर पनि हुन्छ। इक्वेसन 4लाई 105 एरो चिन्ह दिने, सिम्पल गर्ने क्या, त्यो नचाहिने गर्ने होइन, त्यो आवश्यक अनावश्यक किन गर्ने? ल अब के गर्ने? हामीले त ए हटाउनु छ, यी दुइटाको फर्ममा ल्याउनु छ, यी आएर माइनस तल माथि सेम सेम छ, यो प्लसको यो माइनसको काटियो। अब यो प्लसको यो माइनसको, अब घटाउनुहोस्, 6090 माइनस 5850 गर्नुहोस्, कति हुन्छ?
240।
हेर्नुहोस् है, गर्नुहोस् है, गर्नुहोस्, यो गर्नुपर्छ क्यालकुलेटर हान्नु, अर्काले भनेको लेख्ने होइन, आफै गर्ने प्र्याक्टिस नि गर्नु पऱ्यो नि। यहाँ नगरे कहिले गर्ने प्र्याक्टिस? अब इक्जाममा त सर र बग्नु पर्यो अक्षर ए पेन, अनि पो हुन्छ। ल बराबर, अब योबाट यो घटाउँदाखेरि कति हुने भयो?
माइनस 201 B one.
201, Minus 201।
Minus 201
एक B one.
B one.
अनि यो पनि माइनस, यो 26 25 कति?
प्लस 3 B two. Plus 3 B two.
Square.
Three B two. अब हेर्नुहोस् इक्वेसन यो कति हो?
6।
6 भनेपछि अब कति?
7।
7 इक्वेसन माने। अब अगेन फेरि हेर्नुहोस् है, अगेन अब हेर्नुहोस् है फेरि, अब के गर्ने? यो फर्स्ट इक्वेसन र कुन गर्ने, कुन गर्ने भन्नुभयो? थर्ड इक्वेसन गर्ने भनेको यो भनेको 4 इक्वेसन र कति? 6 इक्वेसन सल्भ गर्ने। यो र यो गरे पनि हुन्छ है, फेरि केही फरक पर्दैन। यो र यो गरे पनि हुन्छ, यो र यो गरे पनि हुन्छ, केही फरक पर्दैन। मैले चाहिँ पहिलो र दोस्रो, पहिलो र तेस्रो गर्छु। Solving equation, again solving equation, solving equation कति? आइभी, आइभी एन्ड कति? भिआई भनेर भन्ने है। भनेपछि इक्वेसन आइभीलाई हेर्नुहोस् है, इक्वेसन आइभीलाई अहिलेको कन्सेप्ट यो र यो सल्भ गर्दैछौँ भनेपछि अब यो इक्वेसनमा कति मल्टिप्लाई गर्नु पर्यो?
6ले।
कहाँ 6ले गर्नु, कहाँ छ ध्यान? यो पहिलो इक्वेसन र तेस्रो इक्वेसन गर्दैछौँ भने पहिलो इक्वेसनलाई
20।
पहिलोलाई चाहिँ
कसले गर्नु पर्यो? कसले?
25ले।
25ले।
25 हो। ध्यान दिनुहोस् है, यसलाई चाहिँ यसको कफिसियन्टले गर्नु पर्यो, 25ले गर्ने। यसलाई चाहिँ यसको कफिसियन्ट ए भनेको 6, यसलाई चाहिँ 6ले गर्नु पर्यो। हेर्नुहोस् है, भनेपछि के भयो त? इक्वेसन आइभीलाई 25ले, यहाँ लेख्ने इक्वेसन आइभी मल्टिप्लाई 25 इम्प्लाइज, त्यस्तै गरी अर्को इक्वेसन कति त भन्दा इक्वेसन 6 मल्टिप्लाई कति गर्ने त? 6। ल यसरी गर्ने। देखिया छ तलसम्म बोर्ड? एकछिन म थोरै तल जान्छु। ल अब गर्नुहोस् फटाफट। अब 25ले क्यालकुलेट गर्ने। ल 25ले 58 इन्टु 25 कति भयो? 1450। 58 इन्टु 6 कति भयो?
एक सय पचास ए।
300।
25 इन्टु 6 होला नि सर।
25 इन्टु, सरी, 25 इन्टु 6, 25 इन्टु 6 150 हो। ए प्लस 105 इन्टु 25 कति भयो?
26
26 25।
25 बी वान हो। अनि 25 इन्टु 25 625 हो।
25। हो।
बी टू। यसलाई इक्वेसन कति मान्ने साथीहरू? 8। ए होइन सर, यसलाई ए मान्ने लास्टमा मान्नु है। ल 6, यसलाई 6ले गर्नु पर्यो। हेर्नुहोस् है 6लाई, ल 2 6 2 मल्टिप्लाई 6 गर्नुहोस्, कति आयो?
1572।
1572 बराबर। यसलाई फेरि कतिले गर्नु पर्यो?
150 ए।
25 इन्टु 6 150 ए प्लस 437
2622।
2622।
22 B1।
कति? 11 11 इन्टु 6।
667 B2।
B2। सरलक्कै के गर्ने अब? सरको तान्ने होइन? यो प्लस भएपछि के गर्नु पर्यो? माइनस।
माइनस।
यो माइनस, यो माइनस, यो माइनस, काट्यो।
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 ल, अब 1450 माइनस 1572 गर्नुहोस्, कति हुन्छ?
माइनस 125।
माइनस 122।
22।
माइनसको 122।
यस।
122।
कति?
माइनस 122।
त्यही ठिक हो सर।
22।
बराबर। अनि 26 22 कति हुने भयो?
3 B1। 3 B1।
3 B1।
Minus 41 B2।
Minus
41 B2।
41 B2। यसलाई इक्वेसन कति मान्ने अब?
8।
8 मान्ने। ल, भनेपछि अब हाम्रो तिनवटा ए B1 B2 थियो, तिनवटाको फर्ममा थियो। अब मैले कतिवटाको फर्ममा लैयो हामीले?
दुईटाको।
दुईटाको फर्ममा लैयो। अब फेरि यो दुईवटा इक्वेसन सल्भ गर्ने, हेर्नुहोस् है। अब यो दुईवटा इक्वेसन सल्भ गर्ने है। ल, अगेन सल्भिङ इक्वेसन कति भन्नुहोस् त? अब यो मेट्छु है मैले। Again solving
7 and 8.
Again solving equation, again solving equation. ना भने पनि भयो है, ना भने ठिक होला है। ल, इङ्ग्लिस तपाईँलाई थाहा होला, मलाई त आउँदैन, म त इङ्ग्लिस पढ्न छोडेर थुप्रो भइसक्यो। ल, यो दुईवटा इक्वेसन सल्भ गर्ने अब है। अब दुईवटा इक्वेसन सल्भ गर्दाखेरि पनि कसरी गर्ने त? ऐ जस्तै B1 को कोएफिसिएन्ट 201ले कसलाई मल्टिप्लाई गर्ने साथीहरू?
थ्रीलाई।
भन्नुहोस् त, यसलाई गर्ने।
आठलाई।
अनि थ्रीले यसलाई, थ्रीले फेरि कसलाई गर्ने?
इक्वेसन सेभेनलाई।
यसलाई गर्ने। गुड। भनेपछि इक्वेसन कति त भन्दा साथीहरू भिआइआई मल्टिप्लाई कति? 3 हो।
3।
हो कि होइन? अनि इक्वेसन भिआइआइआई 8लाई कतिले गर्नु पर्यो?
201।
201ले गर्ने। ओके, 3ले गर्नुहोस् अब। 24 तिहाँ कति? 72।
सर, त्यो माइनस नै गरिदिउँ, सजिलो हुन्छ। फेरि अब त्यो चिन्ह परिवर्तन गर्दा अब यताउता हुन्छ भन्ने हुन्छ, एउटै तरिका हुन्छ नि।
हजुर।
माइनस 201ले नै गरिदिउँ कि फेरि त्यहाँ किन ऊ भयो भन्ने हुन्छ, चिन्ह परिवर्तन गर्दा ज्या हुन्छ कि हुन त एउटै हो।
केही फरक पर्दैन, माइनस प्लस नगर्ने कि जस्ट त्यो मात्रले गर्नु न, त्यही मानि लाउनु न। ल, अब माइनसले गर्दाखेरि प्लस माइनस फेरि अरू पनि चेन्ज हुन्छ नि त, त्यही भएर माइनस 201लाई कतिले 3ले गर्दाखेरि कति हुन्छ?
603।
603 B1। अनि प्लस अनि 3ले 3लाई गर्दाखेरि 9 B1 हो, ए B2 हो। अब फेरि 122 इन्टु कति? 201 गर्नुहोस्, कति भयो? 24 5 2 2 हो। अनि त्यसपछि 3ले 3 इन्टु 6 कति? 6 3 18 हो। माइनस त्यसपछि 41 इन्टु
1 0 1 2
201। भनेपछि कति भयो? 8 2
8 2 4 1 B2।
हजुर।
त्यो 603 B1 पो होला त।
603।
त्यो 18को ठाउँमा सर, 18 B1को ठाउँमा।
603 B1 हुन्छ।
सुन्नु न।
त्यही बराबर बनाउन त गरेको हामीले।
त्यो माइनस अनि माइनस माइनस प्लस भयो त, त्यहाँ त काटिन्न त।
कहाँ?
त्यो माथि माइनस छ।
अब चिन्ह परिवर्तन नगर्ने हो कि काटिदिने हो?
ए।
परेन अब चिन्ह परिवर्तन।
ल, अब एकछिन सुन्नुहोस् ल।
गर्नुपर्छ।
अब त्यस्तो डाउट लाग्यो तपाईँलाई होइन, अब भने चाहिँ माइनसले नै गरेर गरे पनि हुन्छ।
त्यो 24522 त्यो अगाडि पनि माइनस हुन्छ होला।
अब माइनसले राखेर गरेर गर्ने त अब त्यो बानी लाए पनि राम्रै हुन्छ। ल,
त्यही माइनसले गरिदियो भने चाहिँ
24522 को साइडमा नि अगाडि पनि माइनस हुन्छ नि सर।
तर कुरा एउटै हो सर, लास्टमा गएर अब।
24522को।
अघि घट्थ्यो, अब जोडिदिने हो नि त। अब अघि यो चाहिँ एडिङ हुन्छ कि केही फरक पर्दैन, सेम नै हो। अब 603 माइनस 603 र 603 त काटिहाल्यो त। अब चाहिँ 720 र 24,522 जोडिन्छ, अनि अर्को 82बाट त्यस्तो हुन्छ।
एकछिन गर्नु न, यस्तो गर्नु। अब झुक्कियो यहाँ, माइनस प्लस चेन्ज गर्ने कि नगर्ने?
हो, मैले नि अघि त्यही भएर भनेको माइनस 201ले मल्टिप्लाई
यस्तो गर्नु न, यस्तो गर्नु, यस्तो माइनसले नै गर्नुहोस् ल। जे होस् माइनस छ भने माइनसले नै गर्नुहोस् ल, माइनस नै राखेर सजिलो हुने भयो ल। यस्तो गर्नुहोस्, सजिलो, कन्फ्युजन नहुनुहोस्, माइनसले चाहिँ राखेर गर्नुहोस्। माइनसको 201ले गर्नुहोस्। माइनसले गरेपछि यहाँ के हुने भयो?
माइनस।
माइनस हुने भयो। अनि यहाँ के हुने भयो?
त्यहाँ माइनसै छ नि त सर, पहिला लेख्न छुटेछ।
प्लस नै
प्लस हुन्छ होला।
201 माइनस थियो, माइनस राख्यो, यहाँ पनि माइनस भयो हो। त्यस पछाडि
122 त माइनसमा छ नि त सर।
यहाँ माइनसमा माइनस के भयो?
माइनस माइनस प्लस हुन आउँछ होला।
प्लस भयो।
है, प्लस भयो ल, यो प्लस भयो है। इक्वल्स टू इक्वल्स टू, अब यहाँनिर प्लस, यहाँनिर माइनसको थियो, ए यो तल्लो है, प्लस थियो, माइनसको भयो, अनि माइनसको थियो, अब यहाँ के हुनु भयो?
3
प्लस हुने भयो है। ल अब यसरी नै गर्ने, अब चेन्ज चाहिँ गर्ने नै है। प्लस भएपछि अब के गर्नु पर्यो? माइनस। अब माइनस भएपछि के गर्नु पर्यो? प्लस। प्लस भएपछि के गर्नु पर्यो? माइनस। हामीलाई चाहिँ यो क्यान्सल गर्नु नै छ ल। ओके, अब मैले यो मेटेँ, यो लेख्नु भएको नि, यो चाहिन्छ इक्वेसनहरू। ल अब घटाउन थाल्नुहोस् त, 720 माइनस यो गर्दा माइनस कति हुन्छ? माइनस
23802।
238
02
बराबर, अब यो पनि माइनस घटाउनुहोस् त कति हुन्छ? माइनसको 8 2 32 गर्नु त कति हुन्छ?
8 2 32।
हजुर, 82 32।
32 हो नि। माइनस माइनस गयो। ल B2 को भ्यालु कति हुने भयो त? यो यता भाग गर्न आयो, 23,802 डिभाइडेड बाई 8,232। ल गर्नु कति आउँछ?
2.89।
2.89। ल हिजो क्यालकुलेटर गरेकोमा B2 को भ्यालु यति आएको थियो कि थिएन?
आएको थियो।
हो, यति लामो प्रोसेस गर्नु पर्यो, एउटा आयो बल्ल, होइन त? हिजो पनि यहीँ आएको हो नि है। अब के गर्ने भन्दाखेरि अब B2 को भ्यालु लगाएर कुनै एउटा इक्वेसन भनेको कि योमा लगेर राख्ने कि योमा लगेर राख्ने, कुनमा लगेर राख्ने ल भन्नुहोस् त।
7।
ल substitute the value, substitute the value B2 in equation कति?
7।
7मा ल राखौँ ल, 7मा ल राखौँ ल। 7मा ल राख्दा इक्वेसन के छ? यो होइन नि फेरि, यो मल्टिप्लाई गरेको इक्वेसन होइन, सुरुको इक्वेसन हेर्नु। भिआइआई को इक्वेसन, सुरुको इक्वेसन कति कति थियो? यहाँ त मैले मेटिसकेँ।
240।
240।
240
equal to minus 201।
B1।
कति? 200
201 B1।
B1 plus 9
plus 3 B2।
3 B2 थियो होइन। ल त 240 बराबर अब माइनसको 201 B1 plus 3 multiply कति? 2.89। हुन त यसैमा राखे पनि एउटै आउँछ एन्सर त, तै पनि 240 बराबर ल माइनसको 201 B1 plus, ल गर्नुहोस् त यो दुइटा मल्टिप्लाई गर्नु कति हुन्छ? 7 पोइन्ट कि 8 पोइन्ट हुन्छ?
6 7।
8.67 हुन्छ।
6 7 भयो है।
हो।
अब यो यता आउँदाखेरि के हुने भयो? माइनस हुने भयो।
हो।
माइनस हुने भयो, यता आउँदाखेरि माइनस 8.67 बराबर माइनस 201 B1 भयो। ल यो दुइटा घटाउनुहोस् कति हुन्छ?
231.33।
3 बराबर 200 माइनसको 201 B1।
Minus 231 हुन्छ नि त सर।
हजुर कहाँ माइनस हुन्छ प्रभु? यो प्लस अनि यो माइनसको,
प्लसै हो।
यो प्लसको यो माइनसको यो ल यहाँ चाहिँ यता चाहिँ माइनसको 201 B1 भयो होइन। ल यो कति भयो? 33 बराबर माइनसको 200, सरी अब भाग गरौँ, यो भाग गर्न आयो
231 3 3 201।
माइनस पनि यति ल्याइदिएँ है, आयो नि होइन। ल B1 बराबर माइनस कति?
आयो।
1.150।
1.15।
ल, हिजो यही आएको थियो कि थिएन बी वानको भ्यालु? हेर्नु त।
आएको थियो।
थियो।
अब यो बी वान र बी टूको भ्यालु लगेर कहाँ राख्ने? त्यो तिनवटा सुरुका तिनवटा इक्वेसन मध्ये कुनै एउटा
इक्वेसन फोरमा।
सुरुका तिनवटा इक्वेसन थियो नि, त्योमा मध्ये जुनमा लगेर राखे पनि भयो। ल, from equation again substitute the value B1 and B2 in equation कति?
4।
4। ल, 4 इक्वेसन के थियो भन्नु मलाई, मैले त बिर्सेँ यहाँनिर।
58 equal to
58 equals to
6A
6A
plus 105 B1
B1
25 B2।
ल, अब राखिदिनुहोस् value 58 is equals to 6A plus 105 into B1। B1 को भ्यालु कति छ? -1.15 plus 25 into B2 को भ्यालु 2.89।
0.89।
ल, 58 is equals to 6A plus, ल गर्नु त, plus minus minus
120.75
75 plus
72.25।
ल, दुईटा यो जोड्ने घटाउने गर्नुहोस्। कति हुन्छ?
-48.5।
8.5।
5।
यो माइनसको यता आउँदाखेरि के हुन्छ?
प्लस।
ए। ल, दुईटा जोड्नु त।
106.5।
ए बराबर 106.5 डिभाइड बाई 6 कति आयो?
17.75।
17.75।
75।
हिजो यही आएको थियो?
आएको थियो सर।
ल, बी वानको भ्यालु कति आएको थियो अरे? बी टूको भ्यालु?
2.89।
यसरी गर्ने। ल, हिजोको सजिलो कि यो सजिलो कि क्लासमा कलेजमा पढेको मेथड सजिलो कि कुन सजिलो त?
हिजोकै सजिलो छ।
ल, होइन, यदि लङ वेमा गर्न पर्यो भने अब त्यो डिटर्मिनेन्ट सिटर्मिनेन्ट सजिलो कि यही सजिलो त?
डिटर्मिनेन्ट त थाहा नै छैन।
सर, नमेट्नु ल।
यही मेथड सजिलो।
वाला थियो त।
हजुर।
सजिलै हो, पहिला पहिला पढाएको थियो, 6-7तिरको याद आउने खाले छ।
एकदम सजिलो छ। यसमा न फर्मुला चाहियो न केही चाहियो। त्यो डिटर्मिनेन्ट तिनी तिनी मेथडमा त फर्मुला चाहियो, फोकटमा किन फर्मुला पढ्ने होइन? बरु थोरै लामो भएर केही हुन्न, यही मेथड पढ्ने है। अब लङ वेमा गर्न पऱ्यो भने अब आउँदै आएन भने के गर्ने, टाइमिङ क्यालकुलेटर हान्ने गर्ने। ल, अब तपाईँलाई चित्त बुझेन भने लङ वेमा गर्न मन लाग्छ भने अब लङ वेमा पनि मैले भनिहालेँ, यसरी गर्ने। र लङ वेमा चाहिँ अब इक्वल बनाउनका लागि के गर्ने, त्यसको कफिसियन्टले मल्टिप्लाई गर्ने। जहिले पनि कफिसियन्टले मल्टिप्लाई गरेर इक्वल बनाउँदै दुइटामा लाने, दुइटा फेरि सल्भ गर्ने, एउटाको आउँछ फेरि भ्यालु लगाएर राख्ने, अर्को आउँछ फेरि दुइटै भ्यालु लगाएर माथिको इक्वेसनमा राख्ने, सल्भ गर्ने।
सर, यो लास्टको यो B1 र B2 को भ्यालु चाहिँ जुन इक्वेसनमा हाल्दा पनि एउटै एन्सर आउँछ?
एउटै आउँछ। तिनटै त्यहाँ सुरुका तिनवटा इक्वेसन मध्ये कुनै हाल्नुहोस् एउटै आउँछ, एउटै आउनै पर्छ, आउँछ नै। ल, यसरी गर्ने हो। ल, यो च्याप्टर 5 पनि सक्यो होइन त? कलेजमा पढाइ भएको छैन। हजुर।
सर, यो च्याप्टरबाट 5 मात्रै आउँछ हो? 5 मार्क्स?
कहाँ 5 मार्क्स आउँछ?
20 मार्क्स आउँछ, 20 मार्क्स।
20 मार्क्स यो लङ क्वेसनमा आउँछ कि हिजो अस्ति पढेको लङ क्वेसनमा आउँछ। सुरुमा पढाएको पार्सियल र मल्टिपल 5मा फिक्स हो, अनि यो 15मा फिक्स हो, 20 फिक्स हो।
यसरी पनि आउँछ भने कुन तरिकाले गर्नु भनेर सजेसन गर्नु?
मैले त सर्टकटै गर्ने, क्यालकुलेटरै गर्ने भन्छु होइन। अब तपाईँलाई कलेजमा फल्नामा यस्तो फल्ना सरले यस्तो भन्नु लाग्छ भने अब दुइटै मेथड सिकाएँ, मेरो कर्तव्य। अझै भन्नुहुन्छ भने म्याट्रिक्सबाट पनि सिकाउँछु, तर त्यो आवश्यक छैन कि यो गर्नुहोस्। चित्त बुझेन क्यालकुलेटरबाट भने होइन, चित्त बुझ्छ भने क्यालकुलेटरबाट गर्नुहोस्।
सर, जस्तो यो B2 को भ्यालुलाई चाहिँ त्यो के अरे इक्वेसन 4 अथवा 5 अथवा 6 मा सुरुकोमा राख्दा हुन्छ कि हुँदैन?
होइन, सुरुको राख्ने होइन। जस्तै यहाँ हेर्नुहोस् है, पहिला सुरुमा तिनवटा, ल एउटा इक्वेसन, दुईवटा इक्वेसन, तिनवटा इक्वेसन हुन्छ होइन, हो कि होइन?
हजुर।
हेर्नुहोस् है, अनि सुरुमा हामीले चाहिँ के गर्यो? सल्भिङ इक्वेसन 1 एन्ड 2 गरियो हो। सल्भ गरेर यहाँबाट के इक्वेसन जेनेरेट भयो? चार इक्वेसन जेनेरेट भयो।
फोर। हजुर।
अगेन सल्भिङ इक्वेसन 1 र थर्ड गर्ने। सल्भ गरेपछि यहाँ कुन इक्वेसन जेनेरेट भयो?
फाइभ।
फाइभ। अब आइभी र फोर सल्भ गरेपछि के आउँछ यहाँबाट? बी वानको, बी टूको भ्यालु आउँछ, हो कि होइन?
हजुर।
अब यो बी टूको भ्यालु तपाईँले एमा राखे पनि भयो, एमा राखे पनि भयो।
माथिको एक दुई तिनमा नराख्ने?
होइन, यहाँ राखेर त ए को भ्यालु नै छैन, कसरी निकाल्नुहुन्छ? यिन दुइटामा है। अनि यिन दुइटा बी टूको भ्यालु राखेपछि हाम्रो के आउँछ फेरि?
B one.
Be वानको भ्यालु। अब बी टूको भ्यालु कहाँ राख्नु पर्यो? 4 र 5 मध्ये एउटामा बी टूको मान राख्ने। राखेपछि के आउँछ? बी वानको भ्यालु आउँछ, होइन? बी वानको भ्यालु आएपछि फेरि बी वान र बी टूको भ्यालु, बी टूको इक्वेसन 1, 2 र थर्ड मध्ये कुनै एकमा राख्ने, कुनै एकमा राख्ने र ए को भ्यालु आउँछ। यति हो। र गर्दाखेरि जहिले पनि धेरै ल्याङ्ग्वेज नै पर्दैन, सिम्पल इक्वेसन मल्टिप्लाई बाई यति भने त्यसरी नै गर्नुहोस् न, सर्टकट। त्योभन्दा लामो बनाउनु पर्दैन, आवश्यकै छैन। चाहिने कुरामा लेख्ने, नचाहिने कुरामा फुलबुट्टा यो म्याथमा स्टार्टमा चाहिँदैन।
मार्क्स आउने भए त्यही ठिक छ सर, क्यालकुलेटरवाला कहाँ थियो।
ल होइन, अब तपाईँलाई कलेजमा चाहिँ इन्टरनल इक्जाममा यसो क्यालकुलेटर हानिदिनु, अनि के भन्छन् बुढाहरू, त्यसपछि थाहा भइहाल्छ नि सरहरू होइन, त्यो हाम्रा गुरुहरूले के भन्नुहुन्छ। ल अब मैले समग्र कति पढेर भ्याइयो तपाईँहरूले भन्ने कुरा गरौँ है एकछिन। हामीले के पढियो भन्दाखेरि च्याप्टर 5 पढियो, एकदमै इम्पोर्टेन्ट छ। 5 प्लस 15 मार्क्स स्योर हो, फिक्समा 100% आउँछ आउँछ, दायाँ बायाँ कुरै छैन। त्यस पछाडि हामीले के पढियो त भन्दाखेरि चाहिँ च्याप्टर नम्बर 2 पढियो। च्याप्टर नम्बर 2मा एउटा 7.5 मार्क्सको स्योर आउँछ हो, अर्को के आउँछ? अनि बाइनोमियलको पनि 7.5मै आउँछ है। अनि 35 गरेर कति आउँछ?
हो।
20 मार्क्स पढियो। अनि च्याप्टर नम्बर
3।
पढियो, 3मा चाहिँ एउटा 5 मार्क्स स्योरै आउँछ। कहिले काहीँ कति आउँछ? 10। अब अहिलेलाई मिनिमम राखौँ, कति पढियो? 5। कति मार्क्स भयो?
45।
45 मार्क्स भइसक्यो, पढ्यो त्यति होइन। अब एउटा कुरा तपाईँले ओल्ड स्कुल हेर्नुभयो भने दुईवटा कुरा गर्छु मैले, एकछिन ध्यान दिनुहोस्। एउटा त्यहाँ तपाईँलाई अटो कोरिलेसन भनेर आएको छ, हो कि होइन? स्लाइड त सर्टमा झन् पुरानो सिलेबसमा हो क्या हो, त्यति नआउला इक्जाममा, तर पनि म कुरा गर्छु, त्यसको थ्योरी पठाइदिन्छु तपाईँलाई। थोरै राइट the short नोट्समा आएको हुनाले मैले एकछिन यहाँ हेरौँ है, त्यहाँ भन्न बिर्सेँ, सक्यो त मैले भने। यहाँनिर चाहिँ तपाईँलाई च्याट जिपिटी हाने नि हुन्छ, थ्योरी कुरा च्याट जिपिटी हाने पनि हुन्छ।
थ्योरिटिकल।
5 मार्क्सलाई दिए भने चाहिँ दिन्छ उसले, आउँछ कि आउँदैन? च्याट जिपिटी I चलाउनु अहिले जान्नुपर्छ। अब अचेलको जमानामा नजाने कसले जान्ने? मास्टर पढ्ने साथीहरूले नजान्ने। एउटा मल्टिकोलाइनिटी भनेर भनेको छ, च्याट जिपिटीलाई क्वेसन हान्ने, ल यसको एन्सर they for 5 marks भन्नुहोस्, अनि बुझ्नु भएन भने नेपाली दे भन्नुहोस्।
सर अलि जुम गर्नु न, अलि देखिएन।
हजुर,
बोर्ड देखिएन क्या, अलि जुम गर्नु।
मल्टी कोलिनियरिटी भन्छ क्या। अब यसको त धेरै इम्पोर्टेन्ट छ होइन, यो चाहिँ कति बेला युज गरिन्छ?
सर, एआई मोडमा भन्दा झन्
हजुर
गुगलमा गएर एआई मोडमा भने नि आउँछ सर।
बुझिनँ के भन्नुभयो। जस एआईलाई हानिदिनुहोस्, च्याट जिपिटीलाई हान्नुहोस्, केलाई हान्नुहोस्
गुगलमै गएर एआई मोडमा सर्च गर्दा नि हुन्छ भन्नुभएको।
है। यो एउटा चाहिँ तपाईँले आफै पढ्नुहोस् ल, यो आफै पढ्नुहोस् ल।
गोर्कलाई सोद्धा नि हुन्छ।
अब यो बिएससीतिरलाई मैले यो अब यो एक दिनै लाग्छ, यसको लेक्चर एक दिन लाग्छ। अब तपाईँलाई यो त्यति नोटमा पर्दैन, धेरै टाउको देखाउनु, त्यति हानेपछि हुन्छ ल। यो चाहिँ टपिकहरू खोज्ने तपाईँले है। अनि त्यसपछि अटो करिलेसन भन्ने छ, यो पनि तपाईँलाई एक दुई पटक सोधेको भएर तपाईँले यो पनि तपाईँले के गरिदिनु होला भन्दाखेरि चाहिँ यो पनि तपाईँले एकचोटि हेर्नु होला। अनि तपाईँको यो सिलेबसमा चाहिँ हजुर।
तर थ्योरिटिकल नि आउँछ र सर यो च्याप्टरबाट?
कुन युनिटको हो सर?
होइन, कहिलेकाहीँ आयो भने पुरानो सोधेको रहेछ, यसो सर हेर्ने मात्र काम गर्नु न है। 3 मार्क्सको लागि नोट डिफिनेसन पढ्नुहोस्। त्यसपछि होमोस्कासिटी भनेर भनेको छ, होमोस्कासिटी हेटेरोस्कासिटी भन्ने छ। यो होमो भनेको चाहिँ भेरिएन्स बराबर भएको हो, यो भनेको चाहिँ भेरिएन्स इक्वल भएकोलाई भन्छ। हेटेरोस्कासिटी आयो भने भेरिएन्स इक्वल नभएकोलाई भन्छ। त्यस पछाडि गएर नर्मालिटी के हो, यो नर्मालिटी इरर होला जस्तो छ। ल यति चाहिँ च्याट जिपिटी हानेर त्यति इम्पोर्टेन्ट छैन, जिपिटी हान्नुहोस्, एआई मोडमा हान्नुहोस्, के के हान्नुहोस् है, जेमिनी युज गर्नुहोस्, के के छन् छन्, डिपसिक युज गर्नुहोस्, त्यो के के छन् छन् हानेर फर 3 मार्क्स अथवा फर 5 5 5 मार्क्स भनेर छोटो छोटो दिन्छ डिफिनेसन, आफूलाई सुइटेबल पढ्न सक्ने खालको ट्याक्क नोट बनाएर राख्नुहोस्, कहिलेकाहीँ आइहाल्यो भने बाई the way भनेर मैले भनेँ है। ल अब हामीले चाहिँ यो तिनवटा च्याप्टर पढ्यो साथीहरू है, तिनवटा च्याप्टर पढियो। तिनवटा च्याप्टरमा हामीलाई क्वेसन आउने कति मार्क्सको हो थाहा छ? 120 मार्क्सको हो, हो कि होइन? 120 हो। 120मा तपाईँले 20 मार्क्स त छोड्न पाउनुहुन्छ, एउटा 15 मार्क्स छोड्न पाउनुहुन्छ ग्रुप बीमा, एउटा चाहिँ तपाईँले ग्रुप के अरे सीमा छोड्न पाउनुहुन्छ, 20 मार्क्स त छोड्न पाउनुहुन्छ। भनेपछि 45 पढ्यो। अब अर्को 45 कहाँबाट आउँछ? कहाँबाट आउँछ अरे?
हाइपोथेसिस।
हाइपोथेसिसबाट आउँछ। अब यो सुरु गर्न बाँकी छ होइन, ढक्कै छ हाइपोथेसिस, तिनवटा च्याप्टरको एउटै च्याप्टरले कभर गर्छ यहाँ। अब बाँकी कति रह्यो? 30 मार्क्स रह्यो। 30 मार्क्स रह्यो भनेपछि हाइपोथेसिस 45 भन्दा पनि बढी सोध्छ, किनभने अब तपाईँलाई कम्तीमा पनि एउटा मोडल क्वेसन हेऱ्यो भने अब एउटा 15 मार्क्समा हेर्नुहोस् है, हाइपोथेसिसमा एकछिन म कुरा गर्छु, एकछिन हतार नगर्नुहोस्, टाइम छ होइन, 9 बजेर छैन नि है?
छैन, टाइम छ।
हजुर।
हाइपोथेसिसबाट सरले भन्नुभएको 65 आउँछ अरे जम्मा अप्सन सहित, अप्सनको सबै मिलाउँदा।
त्यही त, धेरै नै आउँछ कि मिनिमम त यति मिनिमम हो कि यो। अब सुन्नुहोस् है, यो 45 पढेर भ्याइयो एकछिन ल। अब हाइपोथेसिसबाट चाहिँ के सोध्दो रहेछ, कति कति सोध्दो रहेछ भनेर एकछिन हेर्ने हो भने एउटा त एनोभाबाट 15 मार्क्स फिक्स नै हो, 15 मार्क्स नै आउँछ यहाँबाट है, एनोभाबाट है। अब एउटा चाहिँ काई स्क्वायर टेस्ट आउँछ, 100% आउँछ। यहाँ हेर्छु के छ, काई स्क्वायर टेस्टबाट पनि 7.5 मार्क्स यो काई स्क्वायर टेस्टबाट आउँछ। अब काई स्क्वायरको दुईवटा त सोध्दैन होला पक्कै पनि, जो एउटा चाहिँ सोध्छ है। अनि त्यसपछि 3को ए भनेपछि एउटा चाहिँ तपाईँको टी टेस्टबाट सोध्छ भने, अब एउटा टी टेस्ट सोध्छ नै, यो पनि 7.5 मार्क्स भइहाल्यो। एउटा एफ टेस्ट या जेड टेस्ट सोध्छ होइन, 7.5, यति त मिनिममै हो, 15 37.5 भइहाल्यो होइन। अनि किनभने अब यहाँनिर चाहिँ तपाईँलाई स्याम्पल फर्स्ट स्याम्पल सेकेन्ड, एउटा यो हाइपोथेसिस सोध्यो, यो एउटा हाइपोथेसिस सोध्यो, बिफोर आफ्टर, एउटा हाइपोथेसिस, दुईवटा हाइपोथेसिस, तिनवटा हाइपोथेसिस, चारवटा हाइपोथेसिस सोध्दो रहेछ। ग्रुप बीमा चारवटा सोध्दो रहेछ, यहाँ अर्को पनि सोध्दो रहेछ, जेड टेस्टको पर्कसनवाला सोध्छ होला। ल यति त हाइपोथेसिसै सोध्छ। त्यसपछि यो होइन, अनि यो होइन, यो होइन, अनि एउटा 5 मार्क्सको सोध्छ। ल यति सोध्छ हाइपोथेसिसबाट, मिनिमम केही सोधेन भने पनि है। अब राइट the short note छोडिदिउँ मैले। भनेपछि 30 मार्क्स, फेरि 15 मार्क्स, 15 मार्क्स, 30 मार्क्स, 30 र 15 45 मार्क्स, 45 र 5 50 मार्क्स। ल हाइपोथेसिस कति सोध्यो? मिनिमम पनि 50 सोध्दो रहेछ है, मिनिमम 50 सोध्छ। यो पढ्नै बाँकी छ, 45 पढेर भए यो मिनिमम हो है, यो फेरि यहाँबाट कहिले काहीँ अब यो स्याम्पलिङबाट 5 मार्क्स सक्छ।
अब बाँकी रह्यो कति? 25। 25मा पनि तपाईँको अब एउटा चाहिँ अब के भन्छ यो, अब हामी भोलि च्याप्टर 1 सुरु गर्छौँ।
च्याप्टर 1बाट कति सोध्छ सर?
च्याप्टर 1बाट एउटा त तपाईँलाई त्यही बेस थ्योरमै सोध्छ, एउटा बेस थ्योरम सोध्छ, एउटा 7.5मा सोध्छ होइन, त्यो पनि जान्नै पर्छ।
सर भोलि बिदा दिने भन्नुभयो होइन एक दिन?
भोलि त बिदा, भोलि र पर्सि बिदा, त्यस नेक्स्ट क्लासको कुरा गर्दैछु।
ए
भोलि त बिदा, भोलि त बिदा म पढाउँदैन, भोलि पनि बिदा पर्सि पनि बिदा। प्र्याक्टिस गर्ने अनि तपाईँले प्र्याक्टिस गरेर आउनु पर्यो है। अनि त्यति एउटा सोध्छ होला, त्यहाँभन्दा बढी त खासै।
त्यो स्याम्पलिङ एस्टिमेसनको हजुरलाई क्वेसन पठाएको थिएँ सर, त्यो हेर्नु भएको छैन हजुरले अस्तिदेखि।
मलाई केमा पठाउनु? फेसबुकमा पठाउनु न, फेसबुकमा।
हजुर हजुर, फेसबुकमै हो, फेसबुकमै हो।
फेसबुकमा भए त रिप्लाई आउँथ्यो होला। त्यो 6.7K followers भएकोमा आइडीमा पठाउनु ल, पेज मैले त्यति हेर्दिनँ कि।
होइन, अरूमा आइरह के अरे, अरू सोद्धाखेरि आइरहेको थियो कि हजुरले त्यही क्वेसन हेर्नु भएको छैन।
खै मैले बिर्सेँ होला, त्यहाँ कति मेसेज आउँछ अब अहिले फेसबुक खोल्दा छुट्यो कि बिर्सेँ कि है। ल ठिक छ, हेरौँ ल के रहेछ है। जस दुईवटा जस्तो क्वेसन आउँदो रहेछ तपाईँलाई, कहिलेकाहीँ दुईवटा नत्र भने एउटा सोध्दो रहेछ, प्रायः जसो दुईवटा दुईवटा सोध्दो रहेछ। जस एउटा चाहिँ सोध्छ नै, दुईवटा सोध्छ, एउटा 5 मार्क्समा सोध्छ, एउटा 5 मार्क्समा सोध्दो रहेछ। 25, 23, 24मा दुईवटा, कहिले दुईवटा भने मिनिमम पनि। अब च्याप्टर 1 पढ्छौँ। च्याप्टर 1 त्यति गाह्रो छैन, सजिलो छ, मैले सजिलो वेमा लान्छु। च्याप्टर 1को एउटा बेस थ्योरम 7.5 मार्क्स प्लस एउटा 5 मार्क्स गर्दाखेरि लगभग लगभग कति हुने भयो मिनिमम है, यो मिनिमम मार्क्स हो भनेको 57.5 मार्क्स भयो है। भनेपछि अब 57.5 मार्क्स भनेपछि 120मा यो घटाउनुहोस् कति भयो? 57.5 गर्दाखेरि लगभग लगभग कति हुन्छ साथीहरू? 2.5, 40 रह्यो, 40 60, 62.5 मार्क्स। यति मार्क्स त हाइपोथेसिसै सोध्दो रहेछ नि, होइन त? ल यति सोध्दो रहेछ। अब हाइपोथेसिसलाई मिनिमम 30 मार्क्स भनेको यसै होइन नि त मैले, होइन
सर? मैले एउटा क्वेसन सोधेँ है।
हजुर भन्नुहोस् न।
सुन्नु न, यो अघि मैले भन्थेँ नि जुन हाम्रो 0.9808 आयो, अनि अघि एउटा साथीले चाहिँ 0.8844 आयो भन्दै हुनुहुन्थ्यो नि।
हजुर हजुर।
हामीले चाहिँ पोइन्ट पछाडि चारवटा पोइन्ट राखेछौँ, अनि साथीले चाहिँ दुईटा मात्रै राखेको रहेछ, त्यति धेरै डिफ्रेन्स आयो। मैले त्यो क्यालकुलेटरमा पनि हाने, फरक आउँदो रहेछ। 0.9808 आयो हाम्रो चाहिँ दुईटा चारवटा पोइन्ट राख्दा, अनि साथीको चाहिँ 0.8844 आयो।
मेरोमा नि त्यही भयो थियो, तर मैले नि चारवटा पोइन्ट राखेर गर्दाखेरि हिसाब
चारवटा पोइन्ट राख्दा चाहिँ 98 आयो।
भनेको क्या यो यसले चाहिँ दुईटा पोइन्ट राखेछ।
तर चारवटा राख्दा त झन् राम्रो हो त है।
रिलायबल हो, राम्रो हो, खासमा आउनुपर्ने त्यही हो। अब त्यही हो, अब यो क्यालको यो किताब फलो गर्नु त्यही दुईटा तिनवटा राख्नुहोस् न, त्यही भएर एन्सरको भरोसा गर्नु पर्ने रहेछ त।
यो चारको चाहिँ मिलेपछि पठाउनु है साथीहरू।
ल
भनेपछि हामीले इक्जाममा त चारवटै राखेर गरेको राम्रो होला है।
चारवटा राख्नु न, दुईटा चारवटा अब राख्नु न, केही फरक पर्दैन। इक्जामको बेला कसले सोध्छ, दुईटा पोइन्ट लेखिहाल्नुहुन्छ, त्यहाँभन्दा बढी अब।
त्यो गर्ने मास्टरलाई पनि थाहा भइहाल्छ नि त्यति।
ल अब सुन्नुहोस् है एकछिन, अब यहाँ तपाईँलाई मैले भन्दैछु के भन्दैछु भने, अब मैले यति च्याप्टर पढाएँ, अब सरले भन्दै हुनुहुन्छ हाइपोथेसिसबाट यत्रो मार्क्स आउँछ, अनि मैले त हाइपोथेसिस मात्र पढ्छु भन्ने माइन्ड मेकअप हुनसक्छ क्या तपाईँको दिमागमा। त्यो गऱ्यो भने फेरि डुबिन्छ। किन डुबिन्छ भन्दाखेरि म किन भन्ने रिजन पनि दिन्छु, सबै पढ्नुपर्छ, हेर्नुहोस् है यहाँ सबै पढ्नुपर्छ। किन भन्ने कुरा म भन्छु। जस्तै के हुन्छ भन्दाखेरि तपाईँको ग्रुप ए त फिक्स छ, ग्रुप एमा अप्सन छैन, 1को ए पनि गर्न पर्यो, 1को बी पनि गर्न पर्यो, 1को ए च्याप्टर 5बाट आउँछ, यो एनोभाबाट आउँछ, फिक्स जस्तै हो। तर ग्रुप बीमा गइसकेपछि त तपाईँको 2को एबी गरेर क्वेसन आउँछ, आउँछ कि आउँदैन? हो कि होइन?
यहाँ त एबी गरेर आउला क्वेसन त, अथवा एउटै आउला अथवा एउटा मात्रै आउला। अनि ए नम्बरमा यहाँ ए नम्बरमा चाहिँ तपाईँको च्याप्टर 1 सोधिदिने, च्याप्टर 1 सोधिदिने, अनि यहाँ चाहिँ तपाईँलाई काई स्क्वायर सोधिदिने भइदियो भने, अनि काई स्क्वायर सजिलो लाग्यो भन्दैमा काई स्क्वायर गर्ने, अनि अर्को गर्न त फेरि कम्पलसरी पऱ्यो नि। फेरि हामीलाई अप्सन त एबी त ए टूको गरेपछि एबी कम्पलसरी, थ्रीको गरेपछि एबी कम्पलसरी, फोरको गरेपछि एबी कम्पलसरी, फाइभको गरेपछि एबी कम्पलसरी हो। त्यसैले एबीमै दुइटैको हाइपोथेसिस नआउन पनि सक्छ। यसर्थ प्रत्येक च्याप्टर इम्पोर्टेन्ट छ। त्यसैले तपाईँले चाहिँ च्याप्टर 1बाट यो 1बाट सोध्यो भने यहाँ काई स्क्वायर टेस्ट सोध्यो भने त अनि काई स्क्वायर मात्र गरेर भने च्याप्टर 1 पनि जान्नु पऱ्यो, अनि बल्ल कम्प्लिट 2 नम्बरको 15 मार्क्स कम्प्लिट हुन्छ। यसर्थ प्रत्येक च्याप्टरहरू इम्पोर्टेन्ट छ, त्यसैले हामीलाई लगातार सोध्दैन। यहाँ नर्मल डिस्ट्रिब्युसनको सोधेर यहाँ सोधेर अनि यहाँ हाइपोथेसिस सोध्यो भने नर्मल डिस्ट्रिब्युसनको आउने, फेरि हाइपोथेसिस नआउने भयो भने फेरि के हुन्छ, यो इन्कम्प्लिट हुन्छ क्वेसन। यसर्थ प्रत्येक च्याप्टर इम्पोर्टेन्ट छ। र अब हामीले 3टा च्याप्टर पढिसकेका छौँ। जो जो नयाँ हुनुहुन्छ उहाँहरूलाई मेरो बिन्ती छ, रिक्वेस्ट छ होइन, तपाईँले चाहिँ यो हेरिदिनुहोस् रेकर्डबाट। त्यो 11, 12, 13 को भिडियो भोलिसम्म हेर्न मिलिहाल्छ त्यहाँ है। यो 3टा भिडियो च्याप्टरहरू छुटेको रेकर्ड गएर हेर्नुहोस्, रिभिजन गर्नुहोस्। अनि च्याप्टर 5 को भोलि र पर्सि बिदा दिन्छु मैले, यो रिभिजन गर्नुहोस्, त्यो 15वटा क्वेसन गर्नुहोस् होइन। अनि च्याप्टर 1बाट फेरि पढाउँछु। अनि मेन हाम्रो हाइपोथेसिसलाई छुट्टै 30 दिन लाग्छ। यो 30 दिन भोलि र पर्सि बिदा 2 दिन 32 दिन, फेरि अर्को 7 दिन यसलाई लाग्ला, लगभग अझै 35-40 दिन लाग्छ। 35-40 दिनमा त इक्जाम पनि आउला होइन, बिचमा अब बिदा केही पर्ला 1-2 दिन कसो गर्ला, 40 दिन त अझै लाग्छ हामीलाई। त्यही भएर त्यो 40 दिन लाग्ने भएको कारणले यो रिभिजन गर्दाखेरि फेरि पढ्छु भन्ने मनसायले नबस्नुहोस्, सुरुबाट क्लास मेलैसित हेर्नुहोस्, बुझिन्छ, अनि ओल्ड is old गर्नुहोस्, यस्तो स्टाइलमा हुन्छ है। अनि हाइपोथेसिस चाहिँ योभन्दा पनि हामी स्लो पढ्नु पर्छ, हाइपोथेसिस कम्प्लिट 30 दिन लाग्छ र मार्क्स पनि धेरै आउने भएको हिसाबले मैले अलिकति डिटेलमा स्लोमा लाने हो है। यसर्थ तपाईँले अनि हाइपोथेसिस पढ्न थालेपछि अरू च्याप्टरहरूको रिभिजन गर्न भ्याइँदैन। यसर्थ तपाईँले सकेसम्म भोलि पर्सि अनि छुटेका इक्जाममा बिदामा रिभिजन गर्ने, हाइपोथेसिस सुरु भएपछि हाइपोथेसिस मात्र एक क्लास पढ्ने, अनि च्याप्टर 1 सकिसकेपछि पनि मैले 1-2 दिन बिदा दिन्छु केही छुटेको छ भने रिभिजन गर्नलाई। अनि मैले 15 गतेबाट हाइपोथेसिस सुरु गर्छु है, आउँदो 15 गतेबाट हुन्छ नि।
सर।
हजुर।
हजुरले यो 50 मार्क्सको पढाएपछि टेस्ट लिन्छु भन्नुभएको थियो नि।
त्यही त टेस्ट लिन्छु, हाइपोथेसिस सुरु हुनुभन्दा अगाडि मैले लिन्छु। यो हाइपोथेसिस सुरु हुन्छ 15 गते, 15 गतेबाट अथवा 16 गतेबाट होला।
हजुर।
त्योभन्दा अगाडि 1-2 दिन अगाडि त्यो 14-15 गतेतिर एउटा क्वेसन पेपर बनाएर अनलाइन इक्जाम जस्तो हुन्छ, सेल्फ इक्जाम त्यो जस्तो तपाईँले दिनुपर्ने हुन्छ, मैले पठाउँछु। अनि 15 गतेबाट हाइपोथेसिस सुरु हुन्छ, अनि पर्सिबाट च्याप्टर 1 सुरु हुँदैछ। नयाँ साथीहरू यसो कलेजमा छन् भने अब नयाँ क्लासमा च्याप्टर 1बाट उहाँहरूलाई जोइन गराउनुहोस्। ल आज यति गरौँ, क्वेसन चाहिँ गर्नुहोस् है तपाईँहरूले।
सर
हजुर।
यो इस्टिमेसनमा ग्राफ त्यो सल्भिङ अनिवार्य हो र के हो सर, त्यही भन्नुहुन्थ्यो सर?
के अरे फेरि भन्नु त?
स्याम्पलिङ इस्टिमेसन भन्ने छ नि त्यो खासमा इस्टिमेसनको, अनि त्यो जुन हामीले नर्मल डिस्ट्रिब्युसन गरे जस्तै ग्राफ त्यहीबाट सल्भिङ हो र भन्ने खोजेँ मैले। बुकहरूमा त्यही गरेको थियो, अनि त्यही फलो गर्नुपर्छ कि कस्तो हुन्छ, मार्क्स अलिकति फुल पाइन्छ भन्ने कुरा आएको थियो कि सर, त्यही भएर।
ए पर्दैन, त्यस्तो गर्नु पर्दैन। त्यस्तो कन्फिडेन्स इन्टरभल बनाएर गरेको होला कुनै कुनै इक्जाम्पलमा त्यस्तो क्वेसन आयो भने गर्नुपर्ने हो। ठ्याक्कै त्यो गराएरै गर्नुपर्ने खालको क्वेसन तपाईँलाई इक्जाममा आउँदैन, यसर्थ त्यो गर्नु पर्दैन, त्यस्तो टाउको नदुखाउनु है, त्यो पर्दैन। कसले भन्नुभयो तपाईँलाई? कुन सरले भन्नुभयो?
जनक पौडेल सर हुनुहुन्छ के अरे।
कुन कलेजको?
सिडिएम।
ए त्यो पर्दैन, त्यस्तो धेरै टाउको दुखाउनु पर्दैन। त्यो सबै गर्छु भन्यो भने त हुन्छ, अब त्यो 5 मार्क्स धेरै टाउको किन दुखाउनुहुन्छ है, सजिलै गर्नु। ल आज यति नै गरौँ। गर्नु चाहिँ त्यो 15 क्वेसन सक्नुहोस्। ल अब च्याप्टर 1 को सुरु गर्छौँ हामी। ल आज यति गरौँ है।